हे हे ओठको लाली टाँसेछ हातभरि, त्यही हेरेर निदैन रातभरि फुलको गालको।
हे फसाइहाल्यौ ललिते बोलीले, घाँटी छोप्ने बनाछौ चोलीले फुलको गालको।
र आज भने मैले यहाँहरूलाई एउटा मिठो विषयवस्तुसहित एउटा प्रेमिल जोडीको रूपमा यो गीत मार्फत प्रस्तुत हुनुहुन्छ भन्ने मैले आशा गर्दै।
हे हे उडाएको थ्यौँ जोडी परेवा, आशीर्वाद लाएछ अरेवा फुलको गालको।
हे माझी दाइले थियो डुङ्गा तारेको, त्यही बेलामा अँगालो मारेको फुलको गालको।
हे हे त्यही दिन त हो दिलमा दिल सरेको, तालको बिचमा प्रपोज गरेको फुलको गालको।
हे छुट्टै कुरा छ दिन र रातको, भुल्दिन म स्पर्श हातको फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हाम्रो आफ्नै संस्कार।
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय सङ्गीत प्रेमी मनहरूको साङ्गीतिक तिर्खा मेटाउनको निमित्त उपस्थित भइसकेका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरू यति बेला सारङ्गी संसार युट्युब मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत पनि हेर्दै हुनुहुन्छ होला। यहाँहरूकै सदाबहार मायाले हामी निरन्तर सारङ्गी संसार हृदयघर मार्फत यहाँहरू समक्ष उपस्थित भइरहेका हुन्छौँ र आजको बसाइमा यहाँहरूले असाध्यै माया गर्नुभएको, यहाँहरूले नै पुल्काइदिनु भएको कलाकार भन्न रुचाउँछु मैले। सीदार्थ आले मगर हामीसँग हुनुहुन्छ। हाम्रो सारङ्गी संसारको एउटा, मैले सधैँ भन्ने गर्छु, सीदार्थ आले मगरलाई एकैछिन सारङ्गी संसारभन्दा अलिक पर राखिदियो भने हामी एकदमै अधुरो जस्तो लाग्छ मलाई। त्यसैले पनि मैले भाइलाई बारम्बार भन्ने गर्छु, भाइ जिन्दगीमा पैसा कमाउन त हामी हरेक काम गरौँला, हरेक दुःख गरौँला, तर हामीले नाम कमाउन र हाम्रो एउटा संस्कृति जोगाउनको निमित्त तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ है भनेर मैले सधैँ भन्ने गरेको छु। र कहिल्यै पनि कुनै पनि आशा र अपेक्षा बिना सीदार्थ आले मगर निरन्तर विगत 3-4 वर्ष अगाडिदेखि हामीसँग हुनुहुन्छ। यो हाम्रो लागि पनि खुसीको कुरा हो। र साथमा हाम्रो परमेश भाइ हुनुहुन्छ, यसै गरी बादल भाइ हुनुहुन्छ, डिपी सर हुनुहुन्छ, यता कृष्ण दाजु हुनुहुन्छ, यसै गरी हाम्रो अन्य दाजुहरू सबैजना, हाम्रो राधाकृष्ण दाजु, यसै गरी गणेश दाजु लगायत सबैलाई स्वागत छ एकमुष्ट। यसै गरी यता सीदार्थ आलेसँग पछिल्लो समय निकै राम्रो साङ्गीतिक जोडी जमेको छ। यहाँहरू जहाँ जानुहुन्छ त्यहाँ चर्चा परिचर्चा हुने गर्दछ। आहा कति राम्रो जोडी, आहा कस्तो राम्रो गीत गाउने कलाकार भनेर दर्शकले त्यो माया झल्काइदिनुहुन्छ। नीरा थापा मगर हुनुहुन्छ, तनहुँकी चेली, असाध्यै संस्कारी, मिठो आवाजको धनी। यसै गरी हाम्रो रूपी सिन्जाली मगर बहिनी अलि निराश हुनुभएको छ, भोक लागेको जस्तो छ है। यसै गरी हाम्रो रन्जिता बहिनी हुनुहुन्छ, यता लक्ष्मी बहिनी, यसै गरी गङ्गा बहिनी, यता हाम्रो कुमारी दिदी हुनुहुन्छ, अन्य दिदीहरू, बहिनीहरू सबैलाई एकमुष्ट स्वागत छ। यता वाद्यवादनमा सारङ्गी संसारको नियमित टिम, यसै गरी प्राविधिकमा हाम्रो नियमित टिमले सपोर्ट गर्दै हुनुहुन्छ, सबैलाई स्वागत छ। र आज भने मैले यहाँहरूलाई एउटा मिठो विषयवस्तुसहित एउटा गीत गाउनको लागि आग्रह गर्दैछु। मलाई मनपर्ने गीत, आदरणीय दाई सुन्दरमणि अधिकारीको लय र शब्द सिर्जना, खुमन अधिकारी, यसैगरी विष्णु माझी र सुन्दरमणि अधिकारीले गाउनुभएको गीत सपना म्युजिकमा रहेको छ। यो गीत निकै अगाडिदेखि धेरै दर्शकले मन पराउनुहुन्छ। यहाँहरूको सिङ्गो टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ हामीले। यहाँहरू पक्कै पनि पछिल्लो समय यहाँहरूका घुमडुल साङ्गीतिक कार्यक्रमहरू सँगसँगै धेरै ठाउँमा हुने गरेका छन्। यही प्रसङ्गमा आफूलाई भिजाउँदै एउटा प्रेमिल जोडीको रूपमा यो गीत मार्फत प्रस्तुत हुनुहुन्छ भन्ने मैले आशा गर्दै अबको प्रस्तुति फुल गोगनको मलाई झल्को छ निर्माया तिम्रै जोबनको। अब के के कुराहरूको झल्को छन् घुम्दा डुल्दाका होइन, ती कुराहरू गीतमा आउनेछन्, स्वीकार्नुहोला।
हे हाम्रो बारे शङ्का छ जहानी खोल्दिम आज वास्तविक कहानी फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। शङ्का छ जहानी खोल्दिम आज वास्तविक कहानी फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे हिजो सँगै डुलिन्थ्यो वनमा, ती सम्झना ताजै छ मनमा फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। डुलिन्थ्यो वनमा, सम्झना ताजै छ मनमा फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे बाँध्यौँ साँच्चै मायाको तुनामा पोखराको हर कुना कुनामा फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। मायाको तुनामा पोखराको हर कुना कुनामा फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे तिम्रो साथ थियो म खुसी थिएँ, छुट्टै संसार पुगेर फर्की फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। म खुसी थिएँ
कलकल बग्ने झरनाको पानी बग्दै बग्दै पुगिन्थ्यो जहानी फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। झरनाको पानी बग्दै बग्दै पुगिन्थ्यो जहानी फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे छुट्टै कुरा छ दिन र रातको, भुल्दिन म स्पर्श हातको फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। छ दिन र रातको भुल्दिन म स्पर्श हातको फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे सँगै हात समाउँदै हिँडियो माया के हो त्यहीबाट चिनियो फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। समाउँदै हिँडियो माया के हो त्यहीबाट चिनियो फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे माझी दाइले थियो डुङ्गा तारेको, त्यही बेलामा अँगालो मारेको फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। थियो डुङ्गा तारेको त्यही बेलामा अँगालो मारेको फुल गोगानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे हामीलाई हेर्दै माझी दाइ लजाएको त्यही पल थियो सबभन्दा मजाको फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। माझी दाइ लजाएको त्यही पल थियो सबभन्दा मजाको फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे आयौ तिमी।
त्यही दिन त हो दिलमा दिल सरेको, तालको बिचमा प्रपोज गरेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। दिलमा दिल सरेको तालको बिचमा प्रपोज गरेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे बीचमा हामी पानीको चौघेरो गीत गाउँदै पगाल्यौ मन मेरो फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। पानीको चौघेरो गीत गाउँदै पगाल्यौ मन मेरो फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे भयो सानो मुटुमै बास दिने, मैले हेर्ने सानोले हाँस्दिने फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। मुटुमै बास दिने मैले हेर्ने सानोले हाँस्दिने फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे दिनैभरि फेवा ताल डुले हँसाइरहेउ हाँस्दिए पिर भुली फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। फेवा ताल डुले हँसाइरहेउ हाँस्दिए पिर भुली फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे उडाएको थ्यौँ जोडी परेवा आशीर्वाद लाएछ अरे वा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। थ्यौँ जोडी परेवा आशीर्वाद लाएछ अरे वा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई
मलाई झल्को छ निर्माया तिम्रै जोबानको। भएको छ प्रसन्न अहिले तिम्रो पाएर दर्शन फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे आबुई सानो भनेर कराइथ्यौ, याद छ छैन प्लेनमा डराइथ्यौ फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। भनेर कराइथ्यौ, याद छ छैन प्लेनमा डराइथ्यौ फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे बाहिर हेर्दा बादलको घेरो थियो, तिमीलाई छुनु उद्देश्य मेरो थियो लागो गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै गोबानको। बादलको घेरो थियो, तिमीलाई छुनु उद्देश्य मेरो थियो फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे सिरडायो यसो काँध सारिदिए मैले पनि अङ्गालो मारिदिए फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। यसो काँध सारिदिए मैले पनि अङ्गालो मारिदिए फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे मेरो पनि गएन ध्यान त पेलेनले नि घुमायो एक घन्टा फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। गएन ध्यान अन्त पेलेनले नि घुमायो एक घन्टा फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे तिम्रो साथमा थिएँ म त दङ्गा, प्लेनले नि मिलायो प्रसङ्ग फुलको गानको। ए फुलको गानको
पुग्दा प्रसन्न दिल थियो, बिहे गरी फर्केको फिल थियो फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। प्रसन्न दिल थियो, बिहे गरी फर्केको फिल थियो फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे ओठको लाली टाँसेछ हातभरि, त्यही हेरेर निदैन रातभरि फुलको गालको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। टाँसेछ हातभरि, त्यही हेरेर निदैन रातभरि फुलको गालको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे फसाइहाल्यौ ललिते बोलीले, घाँटी छोप्ने बनाछौ चोलीले फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ललिते बोलीले घाँटी छोप्ने बनाछौ चोलीले फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे मन मिलेसी नहुने रिसानी, सम्झिहाउली मायाको निशानी फुलको गालको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। नहुने रिसानी सम्झिहाउली मायाको निशानी फुलको गालको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे ऐना हेर्छु भित्तामा ऐना छ, माया भन्दा ठुलो केही रहेनछ फुलको गालको। हे फुलको गालको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
भित्तामा ऐना छ माया
ऐना हेर्छु भित्तामा ऐना छ, मायाभन्दा ठुलो केही रहेनछ। साँच्चीकै मायाको सागर, मायाको संसार अगन्य हुन्छ, नगन्य हुन्छ। त्यो संसारमा डुल्दा डुल्दै कहाँ कहाँ पुगिन्छ भन्ने कुरा महसुस गर्ने कुरा मात्रै हो। त्यसको ठ्याक्कै लेखाजोखा नै हुँदैन। आज असाध्यै आनन्द आयो मलाई यहाँहरूको यो प्रेमिल भावमा रहेको दोहोरी सुन्दाखेरि। सीदार्थ भाइ, मलाई तपाईँले गाएका हरेक कुराहरू, हरेक शब्दहरू साँच्चै हो जस्तो लागेको छ कि खासमा चाहिँ के हो कुरो खासमा?
एकदमै धन्यवाद छ दाइ। अब गीत नै यस्तै हो, केही कुरा गीतमा वास्तविक जोडिन्छ, केही काल्पनिक, केही प्रसङ्गले मागे अनुसारका कुराहरू जोडिन्छ।
आजको चाहिँ के हो?
सम्मिश्रण छ सबै खाले।
तर मलाई चाहिँ यो काल्पनिकमा यति धेरै चाहिँ कुराहरू ठ्याक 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 मिल्छ जस्तो लाग्दैन, यो साँच्चै हो जस्तो लागिरहेछ मलाई चाहिँ।
होइन, यो त अब गाउने बेलामा एउटा मुड जस्तो हुन्छ नि, आफूलाई रमाइलो मानेर आफूले इन्जोय लिएर गाइयो भने मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आज कस्तो अनुभूति गर्नुभयो नीरा?
एकदमै रमाइलो लागेको छ। पछिल्लो समय सारङ्गी संसारमा मेरा केही प्रस्तुतिहरू बाक्लिँदै आइरहेको छ। अहिले मात्र होइन, मलाई विगत केही वर्ष अगाडिदेखि नै यहाँहरूको साथ सपोर्ट छँदैछ। दाईहरूले सीदार्थ आले हाम्रो खम्बा भन्नुहुन्छ, अनि सारङ्गी संसार फेरि म मेरो घर भन्छु होइन। त्यही भएर हामी एकअर्काको लागि परिपूरक छौँ जहाँसम्म लाग्छ। म एउटा टेवा बनेको छु भने तपाईँहरू एउटा छाप्रो बनिदिनु भएको छ। मेरो लागि एउटा छाना बनिदिनु भएको छ। यही त खुसीको कुरा छ। र हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो दोहोरी के कस्तो लाग्छ, अहिलेसम्म यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्छ, माया गरेर साथ दिनुहोला।
अस्ति भर्खर मात्रै हाम्रै गाउँमा पुगेर हाम्रो गाउँमा भएको कालरात्रि विशेष मेलामा आफ्नो प्रस्तुति दिएर आउनुभयो। धम्जालाई कसरी सम्झिनुहुन्छ, कसरी सम्झिनु भयो?
धम्जाको बयान गरेरै साध्य छैन दाइ। धम्जा मात्र नभएर बागलुङको त्यो उर्वर भूमिमा, त्यो लोकगीत सङ्गीतको भूमिमा आफूले पाइलो टेकेर आफ्नो प्रस्तुति राख्ने मौका पाएँ। मैले बागलुङमा पनि भनेको थिएँ, बागलुङमा जति कलाकार छ त्यति कलाकार कुनै गाउँको जनसङ्ख्या पनि छैन होला। यति धेरै साङ्गीतिक भूमिमा आफूले प्रस्तुति राख्न पाएँ। अनि धम्जालीहरूको माया एकदमै छ। मेरो प्रिय मित्र मै सँगसँगै हामी निर्जला गुरुङ अनि प्रमेश घिमिरे हामी सँगसँगैको यात्रामा थियौँ, बागलुङको यात्रामा।
हजुर।
एकदमै बागलुङको त्यो धम्जाली टिमलाई फेरि पनि मनैदेखि सम्मान गर्न चाहेँ। सम्पूर्ण सरस्वती युवा क्लबका आयोजक टिमप्रति धेरै धेरै धन्यवाद छ, हृदयदेखि आभार छ। आगामी दिनहरूमा फेरि पनि बागलुङमा यसरी नै जोडिन पाइरहोस्। धम्जा यसैमाथि हाम्रो कमल दाई अनि आदरणीय दाई प्रकाश साबुत लगायत दर्जनौँ कलाकारहरूको जन्मस्थान, जन्मथलो फेरि फेरि पनि पक्कै पनि जोडिनेछौँ र यतिन्जेल माया गरिदिनु हुने सबैजनालाई धन्यवाद छ। हामीलाई साथ दिनुहुने हाम्रो आदरणीय दाईहरू, म्युजिसियन दाईहरू अनि टेक्निसियनमा साथ दिनुहुने दाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
पक्कै पनि, यसपालि हाम्रो धम्जामा भएको कार्यक्रममा सीदार्थ आले पुग्दा, निर्जला गुरुङ पुग्दा मैले सिङ्गो सारङ्गी संसार पुगेको अनुभूति गरेको थिएँ र त्यहीमाथि हाम्रो परमेश भाइ नै धम्जामा भइसकेपछि म आफू नै भएको जस्तो मैले अनुभूति गरेको थिएँ। मलाई निम्तो आएको थियो, निम्तो नआएको होइन, तर हाम्रो आफ्नै कार्यव्यस्तता, आफ्नै परिस्थिति र परिवेशले म पुग्न नसके पनि मैले धेरै सम्झेको थिएँ, कार्यक्रम के कस्तो हुँदैछ भनेर हालखबर बुझिरहेको थिएँ। एकदमै खुसी लाग्यो। अनि नीरा बहिनी, आज सिद्धार्थसँग फेरि सारङ्गी संसारमा कस्तो अनुभूति भयो हजुरलाई?
धेरै धेरै धन्यवाद कमल दाई लगायत सम्पूर्ण यो सारङ्गी संसार परिवार सबैजनालाई। अहिले त मेरो लागि पनि यो सारङ्गी संसार आफ्नै घर परिवार जस्तै भएको छ। हामीले गाएको गीतहरू पनि धेरै रुचाइदिनु भएको छ, त्यसैले सारङ्गी संसारमा आइराख्न पाएको छु। एकदमै खुसी छु। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै यस्तै माया गरिराख्नुहोला, गरिदिनुहोला। आज फेरि हामीले धेरै समय पछाडि प्रेमिल भावको गीत गायौँ। हाम्रो यस्तै यस्तै खालको गीतहरू दर्शक श्रोताज्यूहरूले मन पराइदिनु भएको छ। अब के कस्तो लाग्छ, दर्शक श्रोताज्यूहरूले नै छानबिन गरिदिनु होला। धन्यवाद।
धन्यवाद छ। हाम्रो दर्शक महानुभावले पक्कै पनि यो कुराको छानबिन गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। र यस्तै रमाइलो गर्दा गर्दै आजको समय सकिएको छ। यहाँहरूले हामीलाई सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस 4K television मार्फत हेर्दै हुनुहुन्छ। हामीलाई हेर्दै गर्नुहोला। आजको लागि भने हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।
ढुकीको